सुदन केही दिनमा फेरि गृहमन्त्री बन्न सक्ने, बाहिरियो प्रधानमन्त्री बालेनको सबै भित्री तयारी। जाँदा जाँदै बोले मिडिया माफियाको भोक निन्द्रा हराउने कुरा। पदबाट राजीनामा दिँदैमा कोही भाग्छ भन्ने सोच्नु भएको छ, तर कहिले काहीँ एउटा राजीनामा माफियाहरूको जरा उखेल्ने सबैभन्दा ठूलो हतियार बन्न सक्छ। सुशासनको नारा घन्किरहेको बेला गृहमन्त्री सुदन गुरुङले एकाएक पद छाडेका छन्, तर जाँदा जाँदै उनले मिडिया माफियाको भोक र निन्द्रा यसरी उडाइदिएका छन् कि आज सिंहदरबारदेखि कोर्पोरेट मिडियाका चिल्ला कोठाहरूसम्म सन्नाटा छाएको छ। कुरा सिधा छ, प्रधानमन्त्री बालेन शाहले गृहमन्त्री सुदन गुरुङको राजीनामा तत्काल स्वीकृत गरे, तर गृह मन्त्रालयको चाबी अरू कसैलाई दिएनन्। त्यो चाबी अब बालुवाटारमै सुरक्षित छ। सेयर कारोबार र बिचौलिया दीपक भट्टसँग नाम जोडिएर चौतर्फी प्रश्न उठेपछि सुदनले पुरानो राजनीतिको बाटो रोजेनन्। हिजोका नेताहरू यस्ता आरोप लाग्दा पदमै टाँसिएर बस्थे, अख्तियार र प्रहरीलाई प्रभावमा पार्थे, तर यहाँ दृश्य फरक भयो। सुदनले नैतिकताको आधारमा राजीनामा दिए। अब प्रधानमन्त्री बालेनले यो विवाद छानबिन गर्न एउटा उच्च स्तरीय समिति बनाउँदैछन्। जबसम्म त्यो समितिको रिपोर्ट आउँदैन, देशको सम्पूर्ण सुरक्षा र गृह प्रशासन प्रधानमन्त्री आफैले चलाउनेछन्। यो घटना किन यति धेरै महत्त्वपूर्ण छ? किनकि यो पुरानो नेपाल होइन, यो तिनै 46 जना युवाहरूको तातो रगत र बलिदानीबाट बनेको सरकार हो। जेनजीको आन्दोलनले सिकाएको एउटै पाठ हो, सार्वजनिक जीवन स्वच्छ हुनुपर्छ र नेतृत्व उत्तरदायी हुनुपर्छ। सुदनले राजीनामा दिएर कम्तीमा अनुसन्धानलाई प्रभावित पार्ने कन्फ्लिक्ट अफ इन्ट्रेस्टको बाटो चटक्कै बन्द गरिदिएका छन्। पदभन्दा ठूलो जनविश्वास हो भन्ने प्रमाणित गरेका छन्। तर पर्दा पछाडिको खास खेल अर्कै छ। सबैभन्दा ठूलो प्रश्न के हो भने, के सुदन गुरुङ साँच्चै सधैँका लागि बाहिरिएका हुन् त? प्रधानमन्त्री बालेनको भित्री तयारी बुझ्नेहरू भन्छन्, पटक्कै होइन। उच्च स्तरीय समितिले यदि उनलाई निर्दोष साबित गरे भने सुदन केही दिनमै झन शक्तिशाली गृहमन्त्री बनेर फर्किनेछन्। यो राजीनामा एउटा कदम मात्र हो, अन्त्य होइन। यति मात्र कहाँ हो र? जाँदा जाँदै सुदनले एउटा यस्तो बम पड्काएका छन् जसको छर्राले धेरैलाई घाइते बनाउनेवाला छ। उनले सिधै चुनौती दिँदै भनेका छन्, कति मिडियाकर्मी साथीहरूको कहाँ कहाँ स्विट सेयर छ, अब बिस्तारै बाहिर आउला। यो कुनै सामान्य आक्रोश होइन, यो एउटा गम्भीर संकेत हो। जसले आफूलाई सत्यको ठेकेदार ठान्छन् उनीहरू भित्रको कालो अनुहार अब उदाङ्गो हुँदैछ। राम राज्य खोज्नेहरूले आफ्नो अनुहार पनि ऐनामा हेर्ने बेला आएको छ। पहिलेको सत्ता र अहिलेको सत्तामा यही एउटा ठूलो अन्तर छ। पहिले आरोप लाग्दा राज्य सत्ता बचाउमा उत्रिन्थ्यो, अहिले आरोप लाग्दा सत्य निरूपणको लागि सत्ता नै दाउमा लगाइन्छ। यो नयाँ नेपालको नयाँ राजनीतिक संस्कार हो, जहाँ जवाबदेहिता अब भाषणमा होइन, एक्सनमा देखिन थालेको छ। खेल बल्ल सुरु भएको छ। मिडिया र सुशासनको आवरणमा लुकेर बसेका बिचौलियाहरूको मुटुको ढुकढुकी बढेको छ। सुदन गुरुङ त केवल छानबिनका लागि बाहिरिएका हुन्, तर अब छानबिनको यो हुरीले को को तानिन्छन् त्यो हेर्न बाँकी छ। के मिडिया माफियाहरू यो आँधीबाट बच्न सक्लान् या सुशासनको यो नयाँ आगोले सबै कचरा डढाएरै छाड्ला? हेर्दै जानुहोला, यो कथाको अर्को अध्याय झन डरलाग्दो हुनेछ।